नमस्कार हजुरहरू सम्पूर्णमा कामदार दैनिकको प्रस्तुति उत्प्रेरणा कार्यक्रममा हजुर सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ र म कार्यक्रम प्रस्तोता र कार्यक्रम उत्प्रेरणा मार्फत चाहिँ हामीले नेपाली समुदायमा, नेपाली समाजमा र विश्वभरि छरेर रहनुभएका नेपालीहरूले गर्नुभएको उल्लेखनीय कामलाई उत्प्रेरणा मार्फत कामदार दैनिकको प्रस्तुतिमा तपाईँहरू सबैलाई देखाउने जमर्को गरेका छौँ र त्यसै अनुरूप आज हामीले उत्प्रेरणा कार्यक्रममा लोकेन सुवेदीज्यूलाई हामीले स्वागत गरेका छौँ। हजुरलाई स्वागत छ आज कार्यक्रममा।
नमस्ते।
लोकेन सुवेदीज्यू चाहिँ लामो समयदेखि दक्षिण कोरियामा रहेर एउटा मजदुरदेखिको यात्रा सुरु गर्दै अहिले चाहिँ मालिकसम्मको यात्रामा हुनुहुन्छ र उहाँका यसबिचका आरोह अवरोहका बारेमा हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम चाहिँ म उहाँको परिचय र उहाँको कोरिया कहिलेदेखि आउनुभयो त्योबाट सुरु गर्न चाहन्छु। हजुर कोरिया कहिले आउनुभयो, हजुर परिचयसहित भनिदिनुहोस् न।
नमस्ते सबैजनालाई। खासमा मेरो परिचय दिनुपर्दा मेरो नाम लोकेन सुवेदी। म 2008 सालमा चाहिँ कोरियाको इपिएस एक्जाम पास गरेर 2009 सालमा चाहिँ कोरियाको उल्सान भन्ने ठाउँमा सुरुमा आएको थिएँ।
हजुरको नेपाल घर चाहिँ सर कुन ठाउँ हो नेपालमा चाहिँ?
मेरो नेपाल घर भन्नुपर्दा ठ्याक्कै नेपालको पूर्वी सहर इटरी हो मेरो घर चाहिँ।
अनौपचारिक कुराहरूमा चाहिँ अब हजुर कोरिया आउनुभन्दा अगाडि पनि विभिन्न ठाउँमा चाहिँ राम्रै पोजिसनमा चाहिँ भयो जस्तो लाग्छ, त्यसबारे अलिकति बताइदिनुहोस् न। तपाईँ कोरिया आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कोरिया कुन उद्देश्यको लागि आउनुभयो र अहिले के गर्दै हुनुहुन्छ,
म ठ्याक्कै भन्नुपर्दा म नेपालमा हुँदा पनि कुनै एउटा संस्थामा काम गर्थेँ। त्यहाँ बसिरहेको बेलामा पत्रिका हेर्दाखेरि चाहिँ 2008तिर चाहिँ कोरिया जाने सुवर्ण अवसर भन्ने एउटा विज्ञापन देखेको थिएँ। अनि मैले त्यही विज्ञापन हेरेर चाहिँ नेपालभन्दा धेरै इन्कम पनि राम्रो हुने रहेछ, त्यहाँ गएर थोरै लगानी चाहिँ कमाएर केही पैसाहरू कमाएर नेपालमा आएर केही गर्नु सकियो, बिजनेस गर्छु अथवा केही त्यस्तै एउटा कन्सेप्ट बनाएर चाहिँ मैले इपिएसको एक्जाम दिएर पास भएर कोरिया आएको थिएँ। त्यस पछाडि बस्दै जाने क्रममा चाहिँ यहीँ बस्दा यहीँ घुलमिल हुँदै जाँदाखेरि चाहिँ यही कोरियाई समाजमा बसेर पनि केही गर्न सकिने रहेछ जस्तो आफूलाई सोचहरू आएर भिजाहरू कसरी परिवर्तन गर्दै गएर अगाडि केही गर्न सकिन्छ भन्ने त्यसरी सोचेर नै मैले आफ्नो कामहरू सुरु गर्दै गएँ।
क्यारियर अगाडि बढाइराख्नु भएको छ होइन? विशेष गरेर हजुर 2008मा इपिएस पास गरेर 2009मा कोरिया प्रवेश गरेँ भन्नुभयो। पक्कै पनि त्यतिखेर हजुरको भिजा म गलत छैन भने E9 हुनुपर्छ। E9देखि अहिले चाहिँ हजुर कोरियाको स्थायी बसोबास प्राप्त गरेर F5सम्मको यात्रामा हुनुहुन्छ र अब कोरियन सिटिजनसिप चाहिँ मैले थाहा पाएअनुसार तपाईँले नेपालको चाहिँ नागरिकता नत्याग्ने, पासपोर्ट नत्याग्ने भन्ने किसिमले चाहिँ त्यो पनि नलिएर चाहिँ म स्थायी बसोबासमै बस्छु भन्ने सुनिएको छ। त्यो बिचको यात्रामा चाहिँ 2009को कोरिया कस्तो थियो, त्यस बिचमा चाहिँ हजुरका भोगाइहरू के कस्ता रहे थोरै बताइदिनुहोस् न।
2009तिर कोरियामा आउँदाखेरि चाहिँ अहिले जसरी हाम्रो कोरियामा नेपाली समाजको उपस्थितिहरू बाक्लो देखिन्छ, जस्तो अहिले जनसङ्ख्याको रूपमा पनि धेरै हामी धेरै लगभग 1 लाख जति नेपालीहरू कोरियामा भइसकेका छौँ। त्यतिखेर चाहिँ एकदमै उपस्थिति कम थियो। साथीभाइहरू बाटोमा एसियन अनुहारहरू देख्दाखेरि पनि ठ्याक्कै नेपाली नै हो कि जस्तो लागेर सोधिहाल्ने, नेपाली हो भनेर सोधिहाल्ने, कोही भेट्दा पनि एकदम खुसी हुने थियो। र अहिले चाहिँ अब डिजिटल युग आयो, एसएनएस युग आयो, हरेक चिजहरू इन्फर्मेसनहरू तपाईँलाई केही चाहियो भने फेसबुकबाट लिन मिल्ने अथवा टिकटक अथवा कहीँ फोन गर्दाखेरि पनि सहजै कुराहरूको इन्फर्मेसनहरू लिन सकिन्थ्यो। तर त्यतिखेर चाहिँ यसरी इन्फर्मेसनहरू लिनलाई पनि एकदमै गाह्रो थियो। कुनै कुराहरू बुझ्नु पर्दा, भिजाकै कुरा बुझ्नु पर्दा अथवा केही अप्ठ्यारो पर्दा कसैलाई सोध्नु पर्यो भन्दाखेरि पनि एकदमै अप्ठ्यारो समय थियो त्यतिखेर भनौँ न।
म पनि पहिलोचोटि कोरिया आएको चाहिँ 2009मा नै हो। मैले थाहा पाउँदाखेरि पनि अब कहीँ कतै नेपाली भेट्यो भनेदेखि चाहिँ हामी दौडेर गएर चाहिँ तपाईँ नेपाली हो भन्ने अथवा नेपाली जस्तो अनुहार देख्यो भने त्यो भन्ने, अब यता त त्यस्तो हुने भयो। अब इभन सोलमा पनि त्यस्तो स्थिति मलाई पनि सम्झना छ। र जुन अहिले हामी लोटे टावर देख्छौँ त्यतिखेर चाहिँ त्यो लोटे टावर पनि थिएन होइन, त्यो ट्रेनका लाइनहरू पनि धेरै थिएनन् होइन। झन् त्यहाँ त त्यस्तै भनेपछि अब हजुर काम गर्दाखेरि अलि सहरबाट अलि भित्रै नै गर्दाखेरि त अब यातायातदेखि लिएर विभिन्न कुराहरू चाहिँ गाह्रो पनि थियो होला, अब भाषागत समस्याहरू पनि भयो होलान्।
त्यतिखेर तपाईँलाई चाहिँ भाषाको समस्या कतिको भयो अनि कसरी आफूलाई एडजस्ट गर्दै लानुभयो? किनभने नेपालमा सोच्नु भएको कोरिया र भोग्नु परेको कोरिया त अलिक फरक नै थियो होला।
हो, ठ्याक्कै सुरुमा कोरिया आएपछि चाहिँ मेरो चाहिँ एउटा ठ्याक्कै कहानी जस्तै छ। ठ्याक्कै कम्पनीमा आइयो, कम्पनीमा आएर चाहिँ हामी खासमा 5जना आएको थियौँ।
हजुर हजुर,
ल्याएर कम्पनीले कम्पनीको अब खिसुक्सामा त्यो कोठामा ल्याएर हामीलाई राखिदियो होइन, 5जनालाई एउटै कोठामा राखिदियो। त्यहाँबाट अरू इन्डोनेसियन साथीहरू अनि चाइनिज साथीहरू हुनुहुँदो रहेछ। अनि आएर ट्याक्कै शुक्रबारको दिन ल्याएर कम्पनीमा राखिदियो, शनिबार आइतबार कम्पनी बिदा हुने।
बिदा छ
अनि न खानेकुरा छ न केही छ, कसैले केही भन्दैन। घरबाट उताबाट आउँदाखेरि अलिअलि चाउचाउ बोकेर आएको थियौँ होइन, भाषा आउँदैन। इन्डोनेसियन साथीहरूलाई पनि यसो सोध्यो, सोध्न चाहिँ सोध्यो, के सोध्यो भने कम्पनी कहाँ छ के छ भनेर सोद्धाखेरि हामीले के भन्यौँ उसले के भन्यो, अनि हामीले चाहिँ के बुझ्यौँ भने यहाँबाट 1 घन्टा बस चढेर जानुपर्छ कम्पनी चाहिँ, यहाँ चाहिँ बस्ने ठाउँ हो भनेको बुझ्यौँ। त्यसरी नै एक रात त चाउचाउ खाएर बिताइयो। भोलिपल्ट अब खानेकुरा छैन, कहाँ जाने के गर्ने केही थाहा छैन। बेलुका भयो, भोक लाग्न थाल्यो। त्यहाँबाट राति 5जना भोक लाग्न थालेपछि गीत गाएर बसौँ भनेर पुरै हल्ला गरेर कोठामा गीत गाएर बसेपछि त्यो छेउको साथीले चाहिँ उनीहरूलाई पनि सुत्नलाई डिस्टर्ब भयो होला, अनि उनीहरूले पनि बुझ्यो होला भोक लाग्यो भनेर। अनि यसरी आएर हातले गर्न थाल्यो। अनि गरेपछि त्यहाँबाट त्यो इन्डोनेसियन साथीहरूले चाहिँ राति त्यही 12 बजेतिर ल्याएर भात दिएर भात खाइरहेको थियो। भाषाको त्यतिसम्म प्रब्लम थियो, त्यहीँ रहेछ कम्पनी, तर हामी चाहिँ कम्पनी 1 घन्टा लाग्छ यहाँबाट जाने भनेर त्यस्तो बुझेर पनि बसिरहेको थियो। भाषा त्यस्तो थियो। पछि बिस्तारै बस्दै जाँदाखेरि भाषा चाहिने रहेछ भन्ने एकदमै भयो। त्यस पछाडि भाषा पढ्नुपर्छ भनेर खोज्दै जाँदाखेरि पढाउने ठाउँहरू एक दुईवटा भेटेर त्यस पछाडि भाषाहरू पढ्न सुरु गरिएको थियो।
एउटा भात खानु पर्यो अथवा खाना खानु पर्यो भन्न नआउँदाको क्षण र अहिले चाहिँ मलाई लाग्छ अब हजुर चाहिँ अहिले विभिन्न अड्डा अदालत पुलिस चौकीहरूमा चाहिँ भाषा ट्रान्सलेटर, त्यो पनि लिगल रूपमा चाहिँ कोरियन सरकारले प्राप्त गरेको लाइसेन्स बोकेर चाहिँ राम्रो पेमेन्ट लिएर चाहिँ गरिराख्नु भएको छ। त्यो दिन सम्झिँदा कस्तो लाग्छ? कोरियन भाषा चाहिँ कसरी राम्रो बनाउनु भयो तपाईँले?
ठ्याक्कै त्यो दिन सम्झ्यो भने अहिले चाहिँ एकदम मलाई नै कस्तो कस्तो हाँस पनि उठ्छ अनि कस्तो भयो जस्तो लाग्छ क्या। ठ्याक्कै त्यतिखेर आउँदाखेरि त्यस्तो भाषा साँच्चै भन्नुपर्दा त्यतिखेरको नेपालमा पढाउने भाषाको क्वालिटी अहिले नेपालमा जुन पढाइन्छ, नेपाल इन्स्टिच्युटहरूमा कोरियन भाषा पढाइन्छ, त्यो स्तरको क्वालिटी पनि थिएन। साधारण खनाधरा क ख ग घ सिकेर आउने अथवा पाटोपुटो बोल्ने सिक्ने, त्यसमा पनि 8मा पास गरेको मान्छे 9मा कोरिया आउँदाखेरि लगभग भाषा त जिरो नै भइसकेको थियो, केही नै त्यो अलिअलि जानेको आन्याङआसे पनि बिर्सिसक्ने स्थिति भएर कोरिया आइरहेको थियो।
बिर्सिसक्नु थियो।
अनि अहिले कहिलेकाहीँ म आफैलाई यसो सम्झिन्छु होइन, त्यतिखेर त्यति भाषा नआएर कति दुःख पाएको थिएँ, केही नजानेर भन्न नजान्दाखेरि होइन कति अप्ठ्यारो भएर गरिएको थियो। तर अहिले आफै फेरि त्यही ठाउँमा विभिन्न ठाउँमा सरकारी कार्यालयहरूदेखि लिएर विभिन्न अप्ठ्यारा परेको साथीहरूको चाहिँ आफै भाषा अनुवादक भएर आफै हिँडिरहेको हुन्छु। अनि ओहो गरे के नहुने रहेछ भन्ने जस्तो पनि लाग्छ।
अब अहिले पनि अब हजुरले जोडिहाल्नुभयो होइन, विभिन्न ठाउँहरूमा चाहिँ भाषा अनुवाद गर्दै जानुभएको छ। तर अहिले अब मलाई लाग्छ यो इपिएस भिसामा आउने साथीहरूको त त्यति भाषा समस्या नहोला, किन पढेर आउनु भएको हुन्छ। तर विद्यार्थी साथीहरूको चाहिँ प्राय तपाईँले मलाई अनौपचारिक रूपमा पनि भन्ने गर्नुभएको, कस्तो समस्या देख्नु भएको छ र उहाँहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब धेरै नेपालबाट अथवा अन्य देशबाट पनि विद्यार्थी भिसामा धेरैजना आइरहनु भएको छ। म त्योभन्दा अगाडि मसँग कन्ट्याक्टमा आउनुभन्दा अगाडि पनि धेरै विद्यार्थी साथीभाइहरूले फेसबुकमा म्यासेज गर्नुहुन्छ कि यहाँ धेरै बसेको थाहा पाएर अथवा फेसबुकतिरको एक्टिभिटिजहरू देखेर पनि कति मलाई म्यासेजहरू आइरहेको हुन्छ। म सबैजना यहाँ कोरिया आउन चाहने साथीहरू अथवा विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ मैले अनुरोध गरेको हुन्छु, तपाईँहरू केही नभए पनि कोरियन भाषा चाहिँ अलिकति पढेर आउनुहोस्, अलिकति बुझ्ने भएर आउनुहोस्। तपाईँलाई यहाँ भाषा अलिकति गरेर आउनुभयो भने काम खोज्ने ठाउँदेखि लिएर तपाईँलाई आफ्नो पर्सनल जीवनमा पनि धेरै युज हुन्छ, अप्ठ्यारो पर्दैन, कसैलाई गएर हरेक कुरा सोधिरहनु पर्दैन। सानो सानो कुराहरूले पनि तपाईँहरू अप्ठ्यारोमा परिरहनु भएको हुन्छ। त्यही भएर मैले चाहिँ सधैँभरि सजेसन गर्ने भनेको कोरियामा चाहिँ सबैभन्दा पहिले तपाईँहरूले यहाँको भाषा चाहिँ अलिकति सिकेर आउनु भने एकदम राम्रो हुन्छ।
हजुर, अब हजुरले त्यो भाषाको कुराहरू जोडिहाल्नुभयो होइन, र अब हामीले चाहिँ अघि नै भनिसक्यौँ कार्यक्रमको सुरुवातमै मजदुरदेखि मालिकसम्मको, र अब मजदुरको कुराहरू त हामीले सुन्यौँ होइन। त्यसमा अलिकता थोरै डिटेलमा भन्नुहोस्, तपाईँ 2009मा आउनुभएको, कति सालमा कुन भिजा चेन्ज गर्नुभयो, त्यसपछि कसरी अगाडि बढ्नुभयो र अहिले चाहिँ अब मालिकसम्म हुँदै गर्दाखेरि कुन कुन व्यवसाय अथवा के के गर्दै हुनुहुन्छ। यो मैले हुन त हजुरको व्यक्तिगत कुरा हो, मैले नसोद्धा नि हुन्थ्यो होला, तर मैले सोध्नको कारण चाहिँ अब अहिले भर्खरै E9मा आउनुभएको अथवा E7मा डाइरेक्ट आउने साथीहरू पनि हुनुहुन्छ, विद्यार्थीमा आउने साथीहरू पनि हुनुहुन्छ र विशेष गरेर चाहिँ अघि हजुरले नै भनिसक्नुभयो होइन, नगऱ्यो भनेदेखि नहुने के छ र, त्यो भएको कारणले गर्दाखेरि हजुरको एउटा कथा चाहिँ एउटा सबैको लागि उत्प्रेरणा होस् भन्ने किसिमबाट।
हो, म 2009मा कोरिया आएँ। 2009मा कोरिया आएर कम्पनीमा अब काम गर्ने क्रम चलिरहँदाखेरि मैले 2013तिर चाहिँ E7 भिजाहरू हुन्छ अरे भन्ने कुरा यसो कता कता सुने।
हजुर
त्यस पछाडि त्यो सुनेपछि चाहिँ मैले E7 भिजाको बारेमा बुझेँ, टपिक 3 लेभल चाहिने रहेछ भन्ने कुरा, यस्तै कुराहरू बुझेर मैले 2014मा चाहिँ E7 visa लिएको हो।
हजुर, 14मा E7 4 है।
E7 4 होइन, त्यतिखेर E7 4 भन्ने हुँदैन थियो, पोइन्ट सिस्टम हुँदैन थियो, यस्तो कोटाहरू केही हुँदैन थियो, यसरी पोइन्टहरू पुर्याउनु पर्ने पनि हुँदैन थियो।
हजुर हजुर,
कम्पनीले चाहिँ यो मान्छे मलाई चाहिन्छ भनेर रिकमेन्ड गर्नु पर्थ्यो, टपिक 3 चाहिन्छ। अहिलेभन्दा धेरै डिफिकल्ट थियो E7 लिनलाई।
टपिक 3 भनेर त धेरै डिफिकल्ट हो नि।
त्यो डिफिकल्ट त्यतिखेरको बेलामा अझ डिफिकल्ट हो, किनभने अनि त्यसरी टपिक 3 चाहिने, कम्पनीले चाहिँ यो मान्छे मलाई चाहिन्छ, यो नभए कम्पनीमा प्रब्लम हुन्छ भन्ने जस्तो एउटा पेपरहरू बनाइदिनु पर्थ्यो।
टपिक 3 भनेर त्यतिखेर त एकदमै गाह्रो हुन्थ्यो,
र त्यो बेलामा सबभन्दा गाह्रो मलाई E7 बनाउने बेलामा चाहिँ कस्तो भने कम्पनीलाई E7 visa हुन्छ भनेर बुझाउनै एकदमै गाह्रो भयो, गाह्रो भिजै छैन यो अब, किनभने त्यतिखेर त यसरी भिजा हुन्छ भनिदिने यो हेङजङसाहरू जुन हामी अब वकिल भन्छौँ खासमा भन्ने भने लेखान्तासहरू भनौँ, हेङजङसाहरू पनि त्यस्तो थिएन।
गाह्रो।
कम्पनीलाई E7 हुन्छ यस्तो हुन्छ म बनाउँछु भन्यो, हुँदै हुँदैन भन्ने कुरै नसुन्ने। त्यसरी चाहिँ मैले लास्टमा 13:45मा फोन आफैले गरेर त्यो लाउड स्पिक गरेर हुन्छ हुँदैन भन्दै भनेर यसरी सुनाएर अन्तिमको भनेपछि मात्रै उसले अन्तिममा विश्वास गरेर हुने रहेछ भनेर त्यस पछाडि त्यसरी बनाउने प्रोसेस सुरु भएको थियो।
कोरियन भाषामा।
मैले 2014मा E7 बनाएँ। त्यतिखेर E7 1 हुन्थ्यो। अनि E7 बनाइसकेपछि मैले 2017तिर मैले F2 बनाएँ। बिचमा अलिकति ग्यापिङ भयो, विभिन्न कम्पनीको कारणहरूले F2 बनाउन अलिक टाइम लाग्यो। त्यस पछाडि F2 बनाएर मैले 2018बाट चाहिँ रेस्टुरेन्ट व्यवसायमा हात हालेँ।
कुन रेस्टुरेन्ट हो हजुरको नाम नै भन्नुहुन्छ
मेरो चाहिँ व्यवसायको कुरा गर्ने हो भने अहिले तत्कालमा चाहिँ मेरो नमस्कार रेस्टुरेन्ट भनेर हामी उल्सानमा चलाइरहेछौँ। त्यस पछाडि मेरो आफ्नो नमस्कार ट्राभल्स भन्ने पनि ट्राभल टुर बिजनेस छ। त्यो सँगसँगै आइबिस ट्राभल्स भनेर मेरो अहिले दुईवटा ट्राभल बिजनेस सँगसँगै चलिरहेछ। अब केही दिनमा फेरि अर्को एउटा रेस्टुरेन्ट यतै खोल्नलाई चाहिँ तयारी गरिरहेछौँ।
खोल्दै हुनुहुन्छ? भनेपछि E9, E9बाट E7, E7बाट F2, F2बाट F5,
बाट चाहिँ F2बाट चाहिँ मैले 2017तिर F2 लिएपछि 2021तिर चाहिँ मैले F5 change गरेँ।
हजुर। भनेपछि F5 लिनुभएकै लामो समय भइसकेको रहेछ। र अब विशेष गरेर चाहिँ अब कोरियामा चाहिँ एउटा अहिले त पहिलाको भन्दा धेरै सहज भयो, तर पहिला चाहिँ धेरै गाह्रो थियो होइन। जुन अहिले E7 4 बाँडिराखेको छ, F2 आइराखेको छ, अब केही सीमित क्राइटेरिया पुरा गर्दा हुन्छ। र अब विशेष गरेर टपिक 3 भन्दा पनि अब यो साई तोङ्गाप गर्दाखेरि अझ अलि सजिलो हो कि जस्तो लाग्छ होइन। हुन त अब पढ्न सबै गाह्रै छ, तर पनि पहिलाको समयभन्दा अलि अलि सहज पनि छ। र विशेष गरेर चाहिँ हजुर हिजो मजदुर हुनुहुन्थ्यो, आज मालिकको रूपमा चाहिँ धेरै नेपाली तथा विदेशी तथा कोरियनहरूलाई पनि तपाईँले चाहिँ रोजगारी उपलब्ध गराइराख्नु भएको अवस्था छ। यो दिनलाई कसरी सम्झिनुहुन्छ र कसरी अरूलाई पनि यस्तो गर्न सकिन्छ भन्ने चाहिँ तपाईँ के कुराले चाहिँ अरूले पनि यही गर्न सक्नुहुन्छ भन्ने लाग्छ हजुरलाई?
यो विषयमा चाहिँ सबैभन्दा ठुलो कुरो भनेको सन्तोषजी चाहना हो। मान्छेले मनमा चाहिँ चाहना राख्नुपर्छ, मैले यस्तो गर्छु भनेर योजना पनि पहिले बनाउनु पर्यो, अनि चाहनाहरू राख्नु पर्यो। मैले यस्तो गरेर यस्तो गर्छु र यसको लागि मैले यति तयारी गर्छु भनेर तयारीहरू, पूर्व तयारीहरू गर्दै जानु पर्यो। अनि आफ्नो डेस्टिनेसन के हो, गोल के हो भनेर पनि पत्ता पहिले आफूले मेन्टेन गर्नु पर्यो। अनि त्यही अनुसारले आफूले चाहिँ पाइलाहरू चाल्दै गइयो भने पहिलो कुरा त कोरियामा भनेको भिजै हो होइन, भिजा पहिले स्ट्रङ हुनु पर्यो, अनि मात्रै अरू केही गर्ने कुराहरू व्यवसायदेखि लिएर अन्य जे गर्ने कुराहरू सोच्न सकिन्छ। त्यही भएर पहिले भिजालाई स्ट्रङ बनाउनेतिर लाग्नु पर्यो, त्यसको लागि प्रिपेयर गर्नु पर्यो। त्यो सबै कुरा मेन्टेन गर्दै गएपछि भिजा स्ट्रङ बनाउँदै गएर आफ्नो गोल चाहिँ क्रिएट गरेर काम गर्दै गयो भने पक्कै पनि सबैजनाले आफ्नो ड्रिम अनुसारले कामहरू गर्न सक्नुहुन्छ।
हजुरलाई त मलाई अनौपचारिक कुराहरूमा धेरैचोटि भन्नु पनि भएको छ, सन्तोषजी म त केही समय चाहिँ अलिकता पैसा कमाएर त्यसपछि नेपालमै गएर व्यवसाय गर्छु अथवा केही सुरुवात गर्छु भन्ने तपाईँको सोच थियो। तर के कुराले चाहिँ यही दक्षिण कोरियामै तपाईँ चाहिँ अब E9बाट E7 हुँदै त्यसपछि F2 हुँदै F5सम्म भएर मजदुरदेखि मालिकसम्म बस्नलाई तपाईँलाई कोरियाको के कुराले त्यस्तो प्रभाव पार्यो?
सुरुमा म खासमा कोरिया आएकै जम्मा 3 वर्ष बस्छु भनेरै आएको थिएँ। मेरो पहिलो चाहिँ 2009मा आउँदाखेरि चाहिँ 3 वर्ष बस्ने हो। 3 वर्ष बसेपछि एउटा क्यालकुलेट गरेको यति हिसाब हुन्छ, त्यो पैसा लिएर गएर चाहिँ मेरो नेपालमा कार्टुन बक्स कम्पनी खोल्ने योजना थियो होइन। पछि बस्दै जाँदाखेरि अब समयसँगै महँगीहरू बढ्दै गए, घरतिर पनि अब ऋणहरू मिलाउँदै जाँदाखेरि त्यो पैसाले मैले सोचेको चाहनाहरू पुरा गर्नलाई अभाव हुने जस्तो देखेर अझै फेरि त्यतिखेर पनि 1 वर्ष 10 वर्षको भिजा थपिएर गर्दै गयो। अब गर्दै जाँदा नेपालको परिस्थितिहरू, नेपालको राजनीतिक परिस्थिति, नेपालमा सिस्टमहरूको अभाव, त्यो बिचमा पनि मैले नेपालमा पनि केही काम गर्ने भनेर सुरु गरेको थिएँ। तर यो अलिकति नेपालको सिस्टमहरूले गर्दाखेरि लगानीलाई चाहिँ अलिकति सुनिश्चितता नहुने, नेपालको राजनीतिक अवस्थाहरूको कारणले गर्दाखेरि चाहिँ मेरो मन बिस्तारै बिस्तारै यतैतिर मोडिन थाल्यो र यतै व्यवसाय गर्ने सोच त्यसरी मैले परिवर्तन गरेँ।
र अब हिजो मजदुर हुनुहुन्थ्यो, आज मालिक हुनुहुन्छ होइन, फरक चाहिँ के हुँदो रहेछ मजदुर र मालिकमा चाहिँ?
र म मजदुर र मालिकमा फरक भनेको अब मैले पहिले अरू ठाउँमा काम गर्दाखेरि चाहिँ अब लिमिटेसन समय हुन्थ्यो, ट्याक्क त्यति काम गरेर चाहिँ मलाई तलब आउँथ्यो होइन। आफ्नै मैले काम गर्दा तर सधैँभरि आफ्नै सम्झेर काम गर्थेँ, त्यही पनि काम गरिसकेर ट्याक्कै ड्युटी टाइम सकिएर घर आइसकेपछि चाहिँ त्यतातिरको तनाव हुँदैन थियो। तर अब यो आफै व्यवसाय गर्न थालिसकेपछि चाहिँ समय टाइम टेबल हुँदैन होइन, जतिखेर पनि काम गर्नुपर्ने हुन्छ, जतिखेर पनि हेर्नुपर्ने हुन्छ आफ्नो व्यवसायहरूलाई। अब काहीँ व्यापारहरू राम्रो चल्छ, काहीँ चल्दैन, नचलेको ठाउँमा फेरि अझै धेरै काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति तनाव चाहिँ हुन्छ भनौँ न।
तनाव पनि भयो, अब फेरि अब हिजो तलब आउँथ्यो, आज अरूलाई तलब पनि दिनु पऱ्यो होइन,
अब त्यहाँ पनि सोच्नुपर्ने हुन्छ। त्यही त, अब राम्रो चल्यो र सबै कुरा राम्रो भइरहेको छ भने त अब तलब दिन ओर्न पनि प्रब्लम भएन, केही भएन, ठिकै हुन्छ। तर अब व्यापार गर्दै गर्दाखेरि सबै चिजहरू राम्रै हुन्छ, सधैँभरि राम्रै हुन्छ भन्ने हुँदैन।
छैन।
त्यही भएर अलिकति आफूले पनि धेरै योजनाहरू त्यसमा पनि बनाउनु पर्यो, आफूले दुःख पनि गर्नुपर्ने हुन्छ।
हजुरले अहिले हालचालै चलाइरहनु भएको चाहिँ नमस्कार रेस्टुरेन्ट, त्यसै गरिकन चाहिँ नमस्कार ट्राभल, अनि अर्को एउटा कुन ट्राभल भन्नुभयो?
आइबिजेड ट्राभल
आइबिजेड चाहिँ त्यो नेपालबाट कोहीबाट चाहिँ दुइटै चलाइरहनु भएको छ।
त्यो पनि यहीँ छ, कोरियामै दुईवटा छ।
यसको साथसाथै अब भाषा अनुवादकको रूपमा हजुरले चाहिँ भाषा ट्रान्सलेसनको साथसाथै अब F2Rदेखि लिएर अरू भिजा बनाउनलाई पनि सहयोग गरिदिनै राख्नु भएको छ होइन,
हजुर, अब यो भिजा बनाउने कुराहरू, फ्यामिली बनाउने कुराहरूमा अब साथीभाइहरूले धेरै सोध्नुहुन्छ होइन। सोधेको साथीहरूलाई मैले गर्न सक्ने सहयोगहरू मैले आफैले पनि गरिदिन्छु। अब आफूले गर्न नसक्ने कुराहरू अब अरू हेङजङसाको उसबाट गर्नुपर्ने छ भने हेङजङसासँग लगेर कनेक्ट पनि गराइदिन्छु।
गराइदिनु भयो।
अब साधारण नर्मल कुराहरू छन् भने, मैले गर्नै सक्ने कुराहरू छन् भने मैले पनि धेरै सजेस्टहरू गरिरहेको हुन्छु, सहयोग गरिरहेको हुन्छु।
अब अहिले चाहिँ अब अहिले हाम्रो यो पोडकास्ट धेरै साथीभाइहरूले हेरिराख्नु भएको छ, हाम्रो आदरणीय दर्शकवृन्दहरूले। र विशेष गरेर चाहिँ अब अहिले E7 मार्फत, F2R मार्फत अथवा F2 मार्फत अथवा अरू विभिन्न भिजा मार्फत पनि दक्षिण कोरियामा रहने नेपालीहरू लगभग लगभग 1 लाखको हाराहारीमा हुनुहुन्छ होला होइन। अब अफिसियली डकुमेन्ट त 70-75 हजार देखाउँछ, तर अनअफिसियली गर्दाखेरि त्यति पुग्छ होला भन्ने हाम्रो अनुमान छ। र यसमा चाहिँ अब धेरैको एउटा चासो भनेको चाहिँ ओहो मेरो बालबच्चालाई यहाँ पढाएर के गर्ने, कोरियन भाषा सिकेर के गर्ने, अब इङ्ग्लिस जान्ने हुनुपर्छ भन्ने कारणले गर्दा धेरैजनाले चाहिँ अब केही समय चाहिँ परिवार यहाँ लिएर आउने, त्यसपछि फेरि चाहिँ बच्चालाई नेपालमा राख्ने अथवा फेरि श्रीमती परिवारै नेपाल पठाउने खालको पनि देखिएको छ। तर मलाई थाहा भएसम्म चाहिँ तपाईँले चाहिँ बच्चाहरू यहीँ राखेर पढाइराख्नु भएको छ। के हो खासमा चाहिँ दक्षिण कोरियाको पढाइको स्तर चाहिँ त्यति नराम्रो हो कि अथवा यहीँ राखेर पढाउँदाखेरि पनि राम्रै हुन्छ कि, के छ हजुरको अनुभव चाहिँ?
पढाइ शिक्षाको कुराहरूमा चाहिँ मैले आफैले मेरो आफ्नो विचारमा चाहिँ कस्तो हो भने नेपालको र यहाँको पढाउने अलिकति तरिका फरक छ। नेपालमा चाहिँ तपाईँलाई घोकाएर पढाइन्छ, यहाँनिर चाहिँ तपाईँलाई बच्चालाई आफैले पढ्नलाई एकदम उत्प्रेरित गरिन्छ। अनि रह्यो भाषाको कुराहरू, नेपाली भाषा र कोरियन भाषा, इङ्ग्लिसको कुराहरू हुन्छ। नेपाली भाषा चाहिँ बच्चाहरूलाई हामीले घरमै अलिअलि ट्रिट गऱ्यौँ भने, जे होस् कोठामा नेपाली बोल्ने गऱ्यो भने बच्चाहरूले नेपाली आफ्नो मातृभाषा सायद बिर्सिँदैनन्। कोरियन त अब कोरियन स्कुल जाने भइसकेपछि त्यसै पनि कोरियन जान्ने भइहाले। त्यस पछाडि इङ्ग्लिसको लागि चाहिँ यहाँ विभिन्न इन्स्टिच्युटहरू हुन्छन्, कोरियामा इङ्ग्लिस इन्स्टिच्युटहरू हुन्छन् होइन। त्यस्तो धेरै महँगो एक्सपेन्सिभ पनि हुँदैन, तपाईँको ठाउँ हेरी हेरी हुन्छ। अलिकति कोरियनहरूले पढाउने हो भने चाहिँ सस्तै हुन्छ, 1 लाखदेखि लिएर 1,20,000 30,000सम्म वानसम्ममा पढाउँछन् महिनाको। अलिकति अमेरिकनहरूले क्यानेडियनहरूले पढायो भने चाहिँ अलिकति महँगो हुन्छ इन्स्टिच्युट। महँगो धेरै महँगो पनि होइन, 2-2.5 लाख भनेको ठिकै हो जस्तो लाग्छ मलाई, किनभने स्कुल फ्री हुन्छ। स्कुल फ्री भइसकेपछि यतातिर एउटा ट्युसन हागन इन्स्टिच्युट हालिदिँदाखेरि 2-2.5 लाख भनेको त्यति धेरै भार पनि होइन जस्तो लाग्छ। त्यही भएर यसरी मैले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ त्यसरी गराइरहेको छु। कोरियन आफै स्कुलमा सिक्ने भइहाल्यो, त्यस पछाडि नेपाली चाहिँ हामी घरमा आफै कभर गराउँछौँ, इङ्ग्लिस चाहिँ मैले इङ्ग्लिस इन्स्टिच्युटमा हालिदिएको छु। त्यसरी ब्यालेन्स तिनवटै भाषालाई चाहिँ मैले सँगसँगै लिएर गइरहेको छु।
मेन्टेन भइरहेको छ।
त्यही भएर लिने शिक्षा भनेको स्कुलमा लिने शिक्षाहरू भनेको एउटै हो, जहाँ गए पनि शिक्षा कुन भाषामा लियो भन्ने कुरा मात्रै हो, तर उनीहरूले गेन गर्ने पाउने चिज भनेको चाहिँ शिक्षा हो। त्यो कुरा जुन भाषामा लिए पनि मैले चाहिँ लिइरहेछन् भन्ने कुरा चाहिँ त्यसरी सोचेको छु।
हजुर, विशेष गरेर चाहिँ यो धेरैजनाको जिज्ञासा अनि धेरैजनाको ऊ पनि हुनसक्छ, मैले तपाईँलाई जोडिहालेँ, यो हाम्रो विषयवस्तु अन्तर्गतै नरहला, तर यद्यपि र अब विशेष गरेर चाहिँ अब हजुरले आफ्नो मजदुर को समयदेखि आज मालिकसम्म हुँदा कुराहरू हामीलाई सेयर गर्नुभयो र विशेष अब म चाहिँ दक्षिण कोरियामा एउटा चाहिँ व्यवसाय हुन सक्छु भन्ने कुराको पनि केही न केही उत्प्रेरणा त होला, कुनै न कुनै कुराहरूले चाहिँ तपाईँलाई गर्यो होला, केही सम्झिनुहुन्छ त्यो?
ठ्याक्कै मैले व्यवसायी हुन्छु भन्दाखेरि पनि मेरो पहिलो चाहिँ मेरो नेपाल हुँदै मेरो चाहिँ मेन्टलमा चाहिँ पछि गएर मैले बिजनेस गर्नुपर्छ, यो लिमिटेड जस्तो कुनै ठाउँमा गएर काम गर्दाखेरि मैले पाउने सेलेरी भनेको चाहिँ लिमिटेड हुन्छ भन्ने मेरो सधैँभरि दिमागमा नेपाल हुँदैखेरिदेखि रहन्थ्यो। मैले चाहिँ केही आफ्नो बिजनेस गरेँ भने व्यवसायमा चाहिँ इन्कम पनि अनलिमिटेड हुन्छ, मैले यति ट्याक्क पाउने भनेर तोकिया हुँदैन, मैले जति राम्रो गर्न सक्छु त्यति आफ्नो पर्फर्मेन्स अनुसार कमाइ पनि अनलिमिटेड हुन्छ। त्यही भएर चाहिँ बिजनेसै गर्नुपर्छ भन्ने चाहिँ मेरो नेपालबाटै कन्सेप्ट भएको भएर यहाँ पनि मैले E7 visa change गरिसकेपछि चाहिँ मैले के गर्न सक्छु, कसरी गर्न सक्छु भनेर विभिन्न आफ्ना सिनियर दाईहरूसँग पनि अथवा सिनियर साथीहरूसँग पनि यो विषयमा छलफल गर्थेँ। त्यो मेरो चाहिँ पहिलेबाटै योजना चाहिँ बिजनेसमा जानुपर्छ भन्ने रहेको भएर नै म यही प्याटर्नहरू खोज्दै जाँदा यसरी रेस्टुरेन्ट व्यवसाय, त्यस पछाडि ट्राभल व्यवसाय यसरी बिस्तारै छिर्दै आएको छु।
भनेपछि अब एउटा इच्छा शक्ति, आफ्नो एउटा प्लान, एउटा त्यो पनि हुनुपर्ने रहेछ होइन। र विशेष गरेर अब अहिले चाहिँ E9मा होस् अथवा स्टुडेन्टमा होस् अथवा E7 होस् अथवा विभिन्न भिजाहरूमा विभिन्न साथीहरू हुनुहुन्छ र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र आजको हामीले कार्यक्रम नै उत्प्रेरणा मार्फत मजदुरदेखि मालिकसम्मको राखेका थियौँ। यसमा चाहिँ अब दक्षिण कोरियामै बसेर चाहिँ लङ टर्म भिजामा बसेर चाहिँ आफ्नो व्यवसाय गर्न चाहने अथवा भोलि नेपाल गएर चाहिँ म उद्यमी हुन्छु भन्ने साथीहरूलाई तपाईँ एउटा मजदुरदेखि मालिकसम्मको यात्रामा चाहिँ बिना अवरोध भनौँ न, अब तलमाथि अब चाहिँ स्ट्रगलहरू त पक्कै पनि भयो होला नि, तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि अब सहज त पक्कै पनि भएन। यद्यपि जो चाहिँ भोलि व्यवसाय गर्छु भन्नुभएको छ कोरियामा होस् अथवा नेपालमा, ती साथीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ जसले गर्दाखेरि उहाँको चाहिँ बिजनेस सफल हुनसक्छ?
अब कोरियामा त अब पहिलो कुरा भिजाबाट तयारी हुँदै जानु पर्यो होइन। अहिले चाहिँ तपाईँको E7 visa हुँदैखेरिदेखि बिजनेस गर्ने भनेर विभिन्न कोरियनहरूसँग अथवा विभिन्न अरू भिजा भएका विदेशीहरूसँग लगानी गरेर पैसा डुब्दै जाने क्रमहरू मैले अलिअलि भित्री रूपमा सुन्दै आएको छु। किनभने अब मसँग E7 visa छ, मलाई बिजनेस गर्न मन लागेको छ, मैले चाहिँ अर्को भिजा भएको कुनै कोरियन अथवा F5 अथवा सिटिजन लिएको आफ्नै देशको साथीहरूसँग लगानी गरेर जाने। अब आफ्नो नाममा लगानी गर्न मिल्दैन, उसको कसैको नाममा लगानी गरेर जाँदा भोलि चाहिँ लगानी डुब्न सक्ने सम्भावनाहरू आउन सक्छ। त्यसैले लगानी अब तपाईँहरू E7 भिजामा हुनुहुन्छ अथवा E9मै हुँदै पनि कसैले चाहिँ लगानी गरौँ भनेर भन्छ भने राम्ररी बुझेर अब त्यो मान्छे कतिको तपाईँको विश्वासिलो मान्छे हो, उसले तपाईँलाई भोलि धोका दिन पनि सक्छ। यस्ता घटनाहरू अब कोरियामा केही समयपछि धेरै आउँछन् जस्तो लाग्छ मलाई। किनभने अब लगानी आफूलाई लगानी गरेर बिजनेस गर्न मन लागेको छ, भिजा छैन भनेपछि कसैको नाममा लगेर त्यो पैसा लगानी गर्नु भनेको त त्यसमा त कुनै न कागज हुन्छ न केही हुन्छ, पार्टनर हो भनेर अब म पनि लगानी सँगै गरे हो, पार्टनर हो भन्ने मौखिक हुन्छ, तर कागजी रूपमा केही नभइसकेपछि भोलि त्यसको कुनै आधार हुँदैन, मुद्दाहरू लाग्दैन। त्यही भएर पहिले त्यो कुराहरू बुझ्नु होला। अनि लगानी गर्नुभन्दा पहिले चाहिँ तपाईँले अब कुन सेक्टरमा लगानी गर्दा राम्रो छ बजारहरू बुझ्नु होला। अनि त्यही अनुसारले त्यत्तिकै व्यवसायी हुन्छु भनेर जहाँ पाए त्यहीँ लगेर पैसा हालेर पनि हुँदैन, त्यो बजारहरू अध्ययन गरेर गर्नु होला। र नेपालमा पनि अहिले लगानीको राम्रो अवसरहरू छ, राम्रो चिजहरू भइरहेको छ। नेपालमा पनि लगानी गर्दाखेरि अहिले लगानीको ट्याक्कै त्यति धेरै सुरक्षा नभए पनि नेपालमा पनि अहिले लगानी गर्दाखेरि कोरियाबाट गएको साथीहरूले राम्रो राम्रो आम्दानीहरू गरिरहनु भएको छ। त्यसको लागि नेपालको बजार अध्ययन गरेर नेपाल गएपछि एक वर्ष जति चाहिँ त्यहाँको हामी किनभने 5-6 वर्ष 10 वर्षको ग्याप भएर नेपाल जान्छौँ, त्यो क्रममा नेपाल चाहिँ पुरै चेन्ज भइसकेको हुन्छ, एउटा जेनेरेसनै चेन्ज भइसकेको हुन्छ, हाम्रोभन्दा अर्कै भई हामीले छोडेर आएको नेपालभन्दा धेरै परिवर्तनहरू भइसकेको छ। त्यो पहिले एक वर्ष जति अध्ययन गरेर अनि त्यो ठाउँमा लगानी गर्नुभयो भने नेपालमा पनि पक्कै सफलता पाउनुहुन्छ भन्ने मलाई लाग्दछ।
एकदम धन्यवाद लोकेन सर। विशेष गरेर चाहिँ हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ, तर हजुरले एकदमै जेन्युन कुरा उठाइदिनु भयो होइन। त्यसैमा चाहिँ अलिकति थोरै धेरै साथीहरू अहिले हाम्रो पोडकास्ट हेर्दाखेरि चाहिँ क्युरियस पनि हुन सक्नुहुन्छ र कतिले चाहिँ लगानी पनि हाल्नु भएको होला। तपाईँले भन्नु केही समय पछाडि त्यो कुरा पक्कै आउला। मैले नेपालीको सुनेको थिइनँ, तर अरू देशहरूको चाहिँ त्यस्तो कुराहरू सुनिराखेको थिएँ। र हजुरले छोटकरीमा चाहिँ के बताइदिनुहोस् भन्दाखेरि कोरियामा कुन भिजा भएको मान्छेले चाहिँ व्यवसाय गर्न मिल्छ, कुन भिजा भएको मान्छेले मिल्दैन र त्यसको लागि चाहिँ उहाँहरूले के के गर्नुपर्ने हुन्छ?
अहिले कोरियाको भिजाहरूमा मैले थाहा पाएअनुसार F2बाट चाहिँ भिजा बिजनेस गर्न मिल्छ, कुनै पनि व्यवसाय गर्न मिल्छ। अब F2मा पनि तपाईँहरूले चाहिँ व्यवसाय मात्रै गर्न मिल्दैन, एउटा कुल्लो सोधक पनि चाहिने हुन्छ, कतै काम गरेको चाहिँ इन्कम देखाउनु पर्ने हुन्छ।
हजुर, कतै काम गरेको हुनु पऱ्यो,
व्यवसाय मात्रै गर्न पनि पाउँदैन, किनभने व्यवसाय मात्रै गर्न त पाइन्छ तर भोलि भिजा रिन्यू गर्ने बेलामा इन्कम नदेखिएपछि, उतापट्टि कम्पनीको इन्कम नदेखिएपछि यतापट्टि F2 visa renew हुँदैन।
इन्कममा काम गरेको,
त्यही भएर F2ले पनि बिजनेस गर्न पाउनुहुन्छ, तर कसरी भने एउटा आफ्नो चाहिँ खुल्लो सोधक चाहिँ हुनु पर्यो। खुल्लो सोधक भनेको के भन्छ अरे, कतै काम गरेको कम्पनीबाट आएको सेलेरी हुनुपर्छ, अनि यतापट्टि आफ्नो व्यवसाय पनि सञ्चालन गर्न पाइन्छ।
कतै न कतै काम गरिरहेको हुनु।
F2 भन्दा माथि अब F2 F5 ले चाहिँ व्यवसाय गर्न पाउनुहुन्छ। त्योभन्दा जस्तो E7 E9 भिजाले चाहिँ कोरियामा बिजनेस गर्न पाइँदैन। जुन कम्पनीमा तपाईँको कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टभन्दा बाहिरको ठाउँबाट तपाईँको सेलेरी आएको देखियो अथवा ट्याक्समा पछि पेपरमा देखियो भने भिजा रिन्यू गर्ने बेलामा चाहिँ समस्याहरू हुन्छ।
त्यसमा F6ले चाहिँ मिल्यो होइन।
F6ले पनि मिल्छ, F6 त अब ऊ भएन।
मैले सुनेअनुसार चाहिँ F2मा पनि जो जसले बिजनेस गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ जस्तै मानव कुनै रेस्टुरेन्ट अथवा केही खोल्दै हुनुहुन्छ भनेदेखि जुन D8 visa बनाउनको लागि जसरी चाहिँ नेपाल अथवा अरू देशबाट जुन लगानी ल्याएको देखाउनु पर्थ्यो, F2को पनि त्यसै गरी देखाउनु पर्ने, तर F5को चाहिँ देखाउन नपर्ने भन्ने सुनेको छु। त्यो के हो, तपाईँलाई केही जानकारी छ यसमा?
F2ले चाहिँ लगानी देखाउनु पर्दैन। मैले जहाँसम्म बुझेसम्म चाहिँ D8 D9को जस्तो लगानी देखाउनु पर्दैन, त्यतिकै गर्न पाइन्छ, बिजनेस गर्न पाइन्छ तर मैले अघि भनिहालेँ नि, त्यो लगानी यता गरेसँगै आफ्नो भिजा F2 renew गर्नको लागि चाहिँ तपाईँलाई खुल्लो सोधो कम्पनीमा काम गरेको चाहिँ इन्कम देखाउनु पर्ने भएको भएर कम्पनी प्लस बिजनेस दुइटै चाहिन्छ, एउटा मात्रै गरेर चाहिँ हुँदैन।
बिजनेस गर्नु पर्यो। आम्दानी गर्न त अब चाहिँ बाउन्ड्री भएन F2ले पनि, तर अब चाहिँ मैले सुन्छु कि कति चाहिँ अब E7 बन्ने बित्तिकै म व्यवसाय गर्छु भनेर अर्काको नाममा चाहिँ रेस्टुरेन्ट राखिदिएर कोरियन अथवा कोही व्यक्ति पनि गरेको देखिन्छ र हजुरले भनि नै सक्नुभयो त्यो समस्या आउन सक्छ पछाडि भनेर।
हजुर,
र एक ओन मात्र पनि अर्काको खाताबाट चाहिँ बिना स्रोतबाट सम्बन्धित कम्पनीको ख्याक गरेको आफूले काम गर्ने भन्दा बाहिरबाट आयो भने त्यसले पक्कै पनि समस्या हुन्छ नै। र अब आजको यो समयको लागि चाहिँ हामी हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। एउटा आफ्नो व्यस्तताको बावजुद पनि हजुरले आफू मजदुरदेखि आज मालिकसम्म हुँदाको कुराहरू बताइदिनु भयो। र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई चाहिँ हजुरले के भन्न छुटेका अथवा केही भन्न चाहनुहुन्छ भने छोटो भन्नु होला।
अब सबैजनाले मेरो यो हाम्रो सन्तोष सरको यो प्रोग्राममा मैले भनेका कुराहरू सुन्नुभयो, यसले तपाईँहरूलाई केही उत्प्रेरणा मिल्न सक्छ। तपाईँहरू पनि अब विदेशको ठाउँमा यहाँ कोरियामा केही गर्ने सोच बनाइरहनु भएको छ, म पनि केही बिजनेस गर्ने सोच बनाएको छु अथवा भिजा चेन्ज गर्ने सोचहरू बनाएको छु भने भोलि तपाईँहरूलाई त्यस्तो बारेमा केही बुझ्नु भएन, केही अप्ठ्यारो भयो भने मलाई तपाईँहरूले मेसेज अथवा कल गरेर केही कुराहरू मैले जाने बुझेका कुराहरू तपाईँहरूलाई पनि जानकारी दिन सक्छु। तपाईँहरूलाई त्यस्तो पऱ्यो भने मलाई मेसेज गर्नुहोला, म तपाईँहरूलाई सहयोग गर्नेछु। धन्यवाद।
हस्, धन्यवाद लोकेन सर। र आज हामी कामदार दैनिकको उत्प्रेरणा कार्यक्रम मार्फत दक्षिण कोरियामा लामो समयदेखि रहेर एउटा श्रमिकको रूपमा आएर आज चाहिँ धेरैवटा व्यवसायमा हात हालिसक्नुभएका र सफल पनि हुनुभएका सफल व्यवसायी लोकेनजीसँग चाहिँ हामीले आजको संवाद गऱ्यौँ। र हामीलाई विश्वास छ हजुरहरूले यो कार्यक्रमबाट पनि हजुरहरूले केही उत्प्रेरणा प्राप्त गर्न सक्नुहुन्छ होला। र विशेष गरेर आजको टाइम दिनुहुने हाम्रो लोकेन सरलाई पनि हामी हार्दिक धन्यवाद दिँदै र विशेष गरेर हजुरहरूलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा र हामीलाई साथ समर्थन गर्नुभएकोमा पनि हार्दिक धन्यवाद दिँदै आज कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।